कन्डिसनर र डोभको एउटा स्याम्पू 250 भनेको छ कि, तर यसले 50 केजी थाम्दैन होला हौ। यस्तै छ होइन लेदाङ बजार चाहिँ,
राम्रो पनि छ, सस्तो पनि छ। ल चारै बजारले मोबाइल अरूले बोकेको त कस्तो दामी देख्छ होइन?
मिलाएर गर्नु पर्ने दामी देख्छ। ल सो फ्यापुला, welcome back to my channel. आज तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र आज चाहिँ म देखिसक्नु होला यो चाहिँ कहाँ भनेर थाहा पाइसक्नु भइसक्यो होला। अहिले चाहिँ म लेदाङ बजार र अहिले चाहिँ म मिलन चोक र तपाईँहरूलाई आज चाहिँ म लेदाङ बजार सर देखाउनु मन लाग्यो क्या, के कस्तो छ भनेर होइन, सर देखाउँछु। अनि लेदाङ बजार चाहिँ तपाईँहरूलाई नदेखाएको मैले धेरै भयो नि त, अनि देखाउनु मन लाग्यो, त्यही भएर म अब लेदाङ बजार तपाईँहरूलाई सर देखाउँछु, हेर्दै गर्नु होला होइन। र मैले सामान चाहिँ किन्नु परेछ यार, यहाँ सुतिरहेको छन् क्या हो दिदीहरू त। यहाँ एउटा सामान किनिदिइहालौँ न लक्ष्मीको। यो डोभको कन्डिसनर र एउटा स्याम्पू दिनु न मलाई। डोभ छैन है? ओहो, पहिले बुढीको सपिङ गरिदिने हो होइन, त्यस पछाडि उताबाट घुम्दै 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 आउने हो बजार चाहिँ। अहिले ठ्याक्कै यस्तै लागिरहेछ। त्यसो यहाँ छ होला सायद। दाइ मलाई नि कन्डिसनर र डोभको एउटा स्याम्पू दिनु न। स्याम्पू चाहिँ जस्तै भयो भने हुन्छ,
यस्तै भए हुन्छ। ल,
जुनैको भए पनि हुन्छ भनेको छ।
कन्डिसनर डभको एउटा
डभको
डभको कन्डिसनर दिएँ। स्याम्पू कुन दियो भन्नु त? क्लियर स्याम्पू दिउँ?
कुन राम्रो हुन्छ त्यही दिनु हो, दिनु न।
राम्रो हुन्छ यो चायाहरूको लागि अहिले। कति हो भन्नु ल?
कति यसको मिलाएर
425को डिस्काउन्ट गरेर 400 रुपियाँ, 425को डिस्काउन्ट गरेर 400 रुपियाँ, 800 रुपियाँ दिनु न, 50 रुपियाँ डिस्काउन्ट दुईवटा गरेर।
यति भए खुसी। ल कको होला दाइ? नाम त थाहा छैन मलाई, नाम चाहिँ थाहा छैन होइन। 50 केजीसम्म थाम्ने मात्र, 50 केजी थाम्ने।
ए होला सर, यो पनि 300।
ए यो त 50 किलो थाम्दैन नि, 10 केजी मात्र।
बोरी खै 10 केजी लेखेछ। ए 10 केजी मात्रै रहेछ। 50 केजी त्यो के लेखेको?
होइन है, यो माथि नै 10 केजी छ, 10 टु 50 भनेको छ कि, तर यसले 50 केजी थाम्दैन होला हौ।
होइन कि 50 के लेखेको?
चामल मकैहरू चामलहरू जोग्दाखेरि
खै खुस्किन्छ होला त्यो त एक मन।
हुँदैन यो त। यस्तो काँटा छ जोख्ने छैन नि, कहाँ पाउँछ यहाँ?
खै अहिले यस्तै दोकानमा खोज्नु माथि आएर।
यस्तै पसलमा पाउँछ हो। तर भो कहीँ पाउन खोज्दैन त यार, कहीँ पाउँदैन त यार, सबै खोजिसक्यो। नै यहाँ यस्तो जोख्ने काँटा पाउँछ अलिक हेभीबाट, अलिक वेट थाम्ने क्या, 50 केजीको
हजुर, तारवाला छ।
यस्तो यस्तो स्प्रिङ हुने, त्यो कस्तो ठिकै हुन्छ? त्यो पछि लुज भएर त धेरै छिटो लुज त हुँदैन होला नि त।
पछाडिको कुरा चाहिँ नभनौँ होइन, अब तपाईँलाई चिज म दिन्छु, यी सबै कुराहरू यस्तोमा वारेन्टी ग्यारेन्टी हुन्न, चिज धेरै लगेको छन् होइन। यसले कति किलो थाम्छ भने तपाईँलाई
100 केजी
25 किलोको हो यो।
यत्रो कत्रो भन्छ, यत्रो यत्रो भन्छ, 25को मात्र हो यो? ए 50को चाहिएको।
50को 25 एमएम छ।
के चाहिँ गर्नु त हो। ल्याटाङ बजारको एउटा भिडियो चाहिँ बनाइदिएछ। अब सट्ट यहाँदेखि तल चाहिँ बिपी चोक हो होइन। अनि त्यो बिपी चोक हेर्छ, जुन अस्ति बाटो खनेको थिएन, कुराहरू नमिलेर होला सायद होइन, त्यो चाहिँ अहिले एकदम खनेर बढाएको छ, त्यो सबैलाई थाहै नै होला। सर बिपी चोक अब तपाईँहरूलाई अलिक तलैसम्म देखाइदिउँ न त होइन, स्थिति के छ कस्तो छ भनेर देखाउन त परिगयो नि। अर्को कुरा आज पानी आयो भने चाहिँ बर्बादै हुन्छ होइन, यस्तो बर्बाद हुन्छ कि खासै दोकानहरू छैन क्या यता, खासै यता बजार खासै लाग्दैन क्या यतातिर, अब दोकान बिक्री नै हुँदैन क्या, धेरै बिक्री हुने चाहिँ माथितिरै हो क्या। अनि यता त खै के छ भन्नु तपाईँहरूलाई, केही छैन। यहाँदेखि उता त जङ्गल भइगयो होइन, यति नै हो जे हुनु यति नै। ल यहाँ चाहिँ एकदम बस्नको लागि चाहिँ दामी ठाउँ बनाएको छ होइन। ओहो यस्तै छ होइन डटाङ बजार चाहिँ, कस्तो चाडा। त्यही पेट्रोल पम्प छ होइन, भए पनि बिक्नु चाहिँ बिक्दो रहेछ क्या तेलहरू बाहिर है। बजार चाहिँ यताभित्र तपाईँहरूलाई सिधैको मात्रै देखाएँ मैले होइन, अब दायाँ बायाँको चाहिँ देखाइनँ। बजार भनेकै बिच हो नि त हौ, तेरिका तपाईँहरूलाई थाहै छ। ल अब यस्तै हो, तपाईँहरूलाई देखाएँ होइन, र बजार पनि देखाएँ र मेरो बुढीको लागि चाहिँ एउटा उयो चाहिँ पाइयो होइन, अरू चाहिँ भएन भन्दै भिडियोलाई लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। अरू त के भन्नु र। अब यहाँ एउटा सक्स किन्छु नानीलाई, छैन नि दिदी। ओ दिदी, दिदी कहाँ हुनुहुन्छ हौ? खाना खाँदै हुन्छ कि हौ? खै नानीको लागि सक्स लैजाउँ न हौ,
लामा गाउँ छ त।
ठिक्कको दिन हौ। कुन त हौ बोर्डिङको लागि कसो हुन्छ त्यतिको लागि अलिक छोराको लागि हौ। अस्ति यहाँ जुत्ता लिएर गइन, हेलमेट लगाएपछि चिन्नु हुँदैन,
राम्रो पनि छ, सस्तो पनि छ। ल साह्रै मजाले मोबाइल झुन्ड्याउने ठाउँ बनाउनु भएछ त
मिलाएर गर्नु पर्ने। यो यसो सजिलो हुन्छ नि त।
हो। त्यो बाटोमा हिँड्दाखेरि सजिलो है, अगाडि पछि देखिन्छ होइन। मोबाइलले खिचिदिन्छ है सबै, ब्यालेन्स मिल्छ।
मिल्छ हजुर।
हामीले भइरहेको छ।
एकदम बोलेको चाहिँ यहाँभित्र माइक चाहिँ खासै भएको छैन होला, आवाज आउँदैन तपाईँहरूको खासै। यो अलिक राम्रो खालको
योभन्दा राम्रो लाने
होइन, एउटा चाहिँ त्यस्तै कि
तपाईँको लागि एउटा ब्रान्डेड लानु नि, यस्तो डुल्ने मान्छे। यो टचको ब्याग 2500को यो।
यो उयो यो
यस्तोहरू बोक्नु क्या 2000को।
कति त्यसो त? आमामा
झुकिदिए पैसा पनि आउँछ होला नि त भने
अहिले त छैन हौ आएकै।
अब बढेको बढेको होला।
यो हेरौँ त, यो
पैसा म खातामा हाल्छ
खातामै हाल्छ कि, तर अहिले त छैन हौ, पैसै आएकै छैन।
खाङदुङ सेरो फेरो भनेर।
तर लेडिजको लागि त यो नाइक यो हुन्छ,
लेडिज जेन्ट्स दुइटालाई हुन्छ नाइक त। यो त तपाईँको लागि हो एकदम। क्यामेरा स्यामेरा हाल्ने।
तर यसो त लुगा त आँट्छ
ए यो खाता पाता बोक्नु त साह्रै राम्रो हुँदो रहेछ। स्ट्यान्डर्ड यो त लक हुन्छ नि, खोल्नु सक्दैन नि त।
हो कि, तर लुगा त धेरै आँट्दैन होला हौ यसमा त।
मोबाइल चार्जर पनि छ,
चादर त छ होला, तर उयो छैन होला नि त, पावर ब्याङ्क त।
पावर ब्याङ्क चाहिँ हुनु पऱ्यो। राति चार्ज गऱ्यो कि त्यो हालेपछि
ए यो त सानो हुँदो रहेछ नि त यस्तो त,
त्यस्तै हुन्छ। यो त पैसा बोक्ने, क्यामेरा स्यामेरा बोक्ने, खाता पाता बोक्ने, सट्ट स्ट्यान्ड। अरूले बोकेको त कस्तो दामी देख्छ होइन।
दामी देख्छ। तर यो यस्तो अलिक ठुलो साइजको चाहिँ हुँदैन,
ठुलो साइज त्यसमा आउँदैन नि।
अलिक ठुलो, त्यसमा अलिक कपडा पनि धेरै आँट्छ नि त।
म तपाईँलाई एउटा राम्रो ब्याग देखाउँछु, अर्को फेरि चाइनिजको ब्याग देखाउँछु।
पेन सेन केही बिग्रिँदैन होइन?
ए यो होस् होस्, त्यो होस् त्यो होस् त्यो मलाई
हो, हाम्रो त कुदाएर मात्रै आदि हुँदो रहेछ नि भाइ,
आधी हुन्छ।
टाढो रहेछ त, मरिने पो रहेछ त गाडीमा जानु।
कहिले जानुभयो?
अब अस्ति नै पोहोर गएको त हाङ्गुङ भन्यो कि, उता लिम्बूको गाडी जान्छ नि त, बिरेले कुदाउँदैन थियो, त्यो बिरेले कुदाउने गाडी।
जान्छ जान्छ। त्यो काउन्टरको माथिल्लोपट्टिको।
अनि के भन्छ हाङ्गुङ भन्यो, म त त्यही पुग्दै रिङ्गटा लाग्यो, म त त्यही झरेँ।
ए
अझै यति नै पो छ भन्छ।
छ नि, थुप्रो छ नि। यसमा कपडा चाहिँ थोरै अट्छ क्या,
पैसा बोक्ने नि भाइ, यो त
अलिक सानो साइज भएर मन पर्नु चाहिँ मन परेको हो, अलिक सानो भयो।
पैसा खाता पत्ता बोक्ने, जे लानु त्यो चल्छ, धेरै ठुलो पनि काम दिँदैन।
7-8 4 नभए पनि 3-4 जोर कपडा जाने,
यो लेदरको लानु नि त,
त्यो त धुनु मिल्दैन। प्लाजो चाहिँ
यो त धुनु पनि पर्दैन होला हौ, पुस्दा ओर्दै हुन्छ होला नि।
मलाई अलिक त्यो त सबै लेडिजको जस्तै देखिन्छ त नि यो तल्लो लाइन त।
होइन, यो केटाकेटी सबैको त्यो।
ऊ त्यो तेस्रो कति कति
ए यो लानु हौ भाइ, यो तेस्रो होइन, यो दोस्रो लानु। यसो हेर्दा यो कपडा हो कि लेदर जस्तै देख्छ क्या, कपडै हो।
धुन मिल्ने?
अँ
मलाई त नि कपडा चाहिँ 2-4 जोर चाहिँ
यो कपडै हो नि त, लेदर होइन नि त, होइन र?
कति पर्छ होला चाहिँ?
म तपाईँ
म त महँगो त लाँदिनँ नि फेरि, म त सस्तो, जे पनि सस्तो चिज मात्र।
1200को हो, अब 1100।
थाम्नु त थाम्छ नि यसले,
थामिहाल्छ नि।
ल हाल्दिनँ हौ। ए म जसो कति अरे यसलाई उ त्यसलाई मिलाएर गरिदिनु त। यो लगेँ कि यतिकै राख्नु लाउँछु, चेक गर्दाखेरि ठिक भयो भने ठिकै छ, ठिक भएन भने भोलि पर्सि फेरि आइदिन्छु ल।
अँ
यसको लु दाम जोडिदिनु त। अस्ति ठुलो लगेको रहेछ कि त्यो सेतो सर्ट, ए सेतो एक जोर अनि कालो दुई जोर, जम्मा 3 जोर
मचा 3 जोर होइन, 150को भयो होइन। अनि मचा यो चप्पल 300 रुपियाँ, 250 गर्दैछु, 400 भयो चप्पल, मोजा र चप्पल होइन, दुइटा ब्याग होइन।
मिलाएर गर्नु नि, 250 गरिदिनु न।
दुईटा कति भन्नुभएको छ ब्याग एउटा?
ब्याग त 750 कति भन्नुभएको थियो होइन?
700 हाल्दैछु,
700 नगर्न, 750 हालिदिनु न
सँगै आउँदैन नि त।
तपाईँ पनि। यो 1000 गरिदिनु है।
1100 ल ठिकै छ।
कति भयो? हजुर कति भयो?
21। म आइहालेँ, यहाँ पैसा मात्रै समात्दैछु है।
पक्रिनु त, लिनु त, 2100 भन्नु भएन। ल गएको ल। अब सानो चाहिँ सानो खालको चाहिँ गयो भने छैन, हतार छ नि।
त्यो खुट्टामा लाउँ न,
ल गएको ल दाइ, दाइ गएको।
यसको त ल भाइ ल।
ल अब झोलासोला पनि किन्यो होइन, सक्स पनि किन्यो, नानीलाई चप्पल पनि किन्यो। अब यहाँबाट दुईवटा झोला पनि किन्यो, यहाँबाट लाग्छु। अब के गर्नु, गाह्रो छ नि मलाई। ल अब यस्तै हो है। बजार पनि तपाईँहरूलाई लेडाङ बजार पनि देखाएँ, अनि अर्को कुरो सामानहरू पनि किन्यो। एउटा काँटा चाहिँ भेटाइनँ मैले खोजेको। अब त्यस्तै हो, अब सबै थोक कहाँ नै पाइन्छ नि भने जस्तै भयो, नपाइँदो पनि रहेछ भन्दै गाइस आजलाई यति नै ल।